नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। हामी माउन्टेन संवादमा हरेक दिन फरक व्यक्ति र फरक विषयमा कुराकानी गर्छौँ। आज हामी राजनीतिक विषयलाई नै केन्द्रित गर्छौँ। निर्वाचनको नतिजा अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। हिजोसम्म संसदमा पहिलो पार्टी भनेर चिनिने नेपाली काङ्ग्रेस तेस्रो पार्टीका रूपमा स्थापित भइरहेको छ र चुनावी नतिजाले पार्टीको हैसियतलाई चाहिँ उथलपुथल बनाइदिएको छ। यो किन भइरहेको छ? पार्टीगत कमजोरी हुन्? राजनीतिक लहर किन यसरी आइरहेको छ? यो कुनै पार्टी विशेषको कमजोरी हो वा दुईटा पार्टीहरूको एलायन्सको अथवा एकताको घोषणाको असर हो? यस विषयमा हामी कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर उद्धव पुरी। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते।
सिधै विषयमा प्रवेश गरौँ न।
हुन्छ,
नेपाली काङ्ग्रेस हिजोसम्म संसदको पहिलो पार्टी, आज तेस्रो भइराखेको छ।
हजुर।
तेस्रो पनि एकदमै खुम्चिएको हैसियतमा। यो नेपाली काङ्ग्रेसको लोकप्रियता स्वाट्टै घटेको हो वा एमाले र माओवादीको तालमेलमा उसको लोकप्रियताले नपुगेको हो?
अब लामो उत्तर खोज्ने प्रश्न छ तपाईँको, तर संक्षिप्त रूपमा र छोटो रूपमा भन्दाखेरि यो सैद्धान्तिक विचलन हो र नेतृत्वको कमजोरी हो।
सकेसम्म छोटैमा गरौँ। कमजोरी
अब तपाईँले गठबन्धनको प्रसङ्गलाई पनि जोड्नुभयो, एमालेसँगको गठबन्धनको प्रसङ्गलाई। अब यसभित्र केही एमालेको केही नेताहरूको बाहिरी रूपमा देखिएको नेतृत्वदायी शक्तिले काम गरेको,
भित्री रूपमा चाहिँ
भित्री रूपमा हाम्रा देशका राजनीतिक दलहरू अहिले मुख्य रूपमा तिनवटा राजनीतिक दलहरूलाई तपाईँले विश्लेषण गर्नुपर्ने देखिन्छ, जस्तो नेपाली काङ्ग्रेस, एमाले र माओवादी, हैन। यी राजनीतिक दलहरूको सैद्धान्तिक धारहरू मृत प्राय भएका छन्। किनभने
तपाईँले सिद्धान्तको विचलन भनेर सुरु गर्नुभएको थियो नि, त्यो चाहिँ कसलाई इङ्गित गर्दै हुनुहुन्छ?
हजुर, अब यो तिनटै पार्टीहरूमा छ, हैन। किनभने राजनीतिक सिद्धान्तमा के छ भने तिनवटा धारहरू हुन्छन्। एउटा हामी क्यापिटलिजम भन्छौँ, त्यसलाई ओपन मार्केट भन्छौँ, अर्को सोसलिजम भन्छौँ, त्यसलाई कन्ट्रोल इकोनोमी भन्छौँ, हैन, अथवा साम्यवाद भन्छौँ, अर्को मिक्स इकोनोमी भन्छौँ। संसारमा यो तिनवटा धारहरू हुन्छन्, त्यसभित्र विभिन्न राजनीतिक दलहरूको जन्म हुन्छ र उनीहरूको मेन लक्ष्य भनेको चाहिँ त्यो सिद्धान्तमा रहेर त्यो सिद्धान्तलाई अनुसार आफ्नो घोषणापत्र बनाएर चुनावमा गएर देशको सत्तामा पुग्नु हो।
अनि त्यो बाटोमा हाम्रा प्रमुख दलहरू चाहिँ छैनन्?
छैनन्। किन छैनन् भने जस्तो उदाहरणको लागि नेपालको भूगोल र वास्तविकतालाई बुझेर विश्वेश्वर प्रसाद कोइरालाले काङ्ग्रेसमा प्रजातान्त्रिक समाजवाद बनाउनु भएको थियो, हैन। यता कम्युनिजममा मदन भण्डारीले साम्यवादभित्र प्रजातन्त्र बनाउनु भएको थियो, हैन। अब माओवादीको जुन राजनीतिक सिद्धान्त छ त्यो सिद्धान्तमा नेपालको भूगोलसँग मिक्सअप गरेर कुनै एउटा नयाँ परिपाटीको सुरुवात भएको छैन, हैन। अब यी सिद्धान्तहरूमा विशेष गरी काङ्ग्रेस र एमालेको जुन सिद्धान्त छ त्यो सिद्धान्त अहिले त्यसमा कुनै परिमार्जन भएको छैन। गणतन्त्र आइसक्दाखेरिसम्म पनि त्यसलाई परिमार्जन भएको छैन, त्यसको विश्लेषण भएको छैन। त्यो राजनीतिक सिद्धान्त अनुसार हाम्रा कार्यकर्ता र हाम्रा नेताहरू हिँडे कि हिँडेनन् भनेर पार्टीभित्रै पनि छलफल र बहस हुँदैनन्, भएन।
अब तपाईँले भनिहाल्नुभयो सिद्धान्तको विचलनको कुरा गर्यो भनेदेखि नेपाली काङ्ग्रेसले डेमोक्रेटिक सोसलिजम भन्छ, प्रजातान्त्रिक समाजवाद, जसमा उसले समाजवादको अभ्यासतिर आफूलाई डोर्याएकै छैन। अब कम्युनिस्ट पार्टीहरू जसको एलायन्स भएर अहिले वाम एकता भनिएको छ, होइन, त्यसमा चाहिँ केपी ओलीले प्रष्टसँग भनिदिइहाल्नुभयो कम्युनिस्ट पार्टी भनेर लेखिएको त्यो एक समयमा राखिएको नाम हो, तर त्यहाँ कम्युनिस्टको कुनै पनि बाँकी छैन, तत्त्व बाँकी छैन, त्यो चाहिँ डेमोक्रेट पार्टी नै हो भनेर भनिसक्नुभयो।
हो हो हो, त्यही त मैले अघि भने नि, साम्यवादभित्र प्रजातन्त्र खोज्नु भएको छ उहाँहरूले।
त्यही अर्थमा तपाईँले भन्नुभएको। अब मैले अब तपाईँलाई चाहिँ मेरो प्रश्नतिर फर्काउन चाहेँ।
हजुर
यो अहिलेको मत परिणाम चाहिँ नेपाली काङ्ग्रेसको अलोकप्रियता हो वा दुई पार्टीहरू मिल्दाखेरि नेपाली काङ्ग्रेसको लोकप्रियताले नपुगेको हो?
हजुर। अब यो अहिले जुन निर्वाचनको परिणाम आएको छ नि, यो परिणाम तपाईँले स्थानीय निर्वाचनलाई दाँजेर हेर्नुहोस्, होइन। त्यो स्थानीय निर्वाचनको परिणामको ठ्याक्कै अपोजिट अथवा अलिक फरक ढङ्गले अहिलेको परिणाम देखिएको छ। झन्डै गठबन्धन चाहिँ को शक्ति 2/3 हाराहारीमा आउँदैछ, होइन। अब एउटा पार्टीको हिसाब गऱ्यो भने लगभग एमाले बहुमतै
प्राप्त गर्ने स्थिति देखिएको छ।
देखिया छ, भनेपछि सरकार बनाउन सक्छ। तर गठबन्धन को जुन एउटा प्रक्रिया थियो त्यो प्रक्रिया राष्ट्र, राष्ट्रियता र विकाससँग अगाडि बढेर बनेको त होइन। बहुमत त्यसमा चाहिँ सोच त के छ भन्दा आगामी सरकार हाम्रो बनाउनुपर्छ, हामीले बनाउनुपर्छ, म प्रधानमन्त्री हुनुपर्छ भन्ने सोचको मान्यतामा छ। अब यसमा के भूमिका रह्यो भन्दाखेरि जुन हाम्रो नाकाबन्दीको प्रसङ्गदेखिको कुराहरू जोडिन सक्छन् होइन, त्यसपछि यो बीचको राजनीतिक विकासक्रमका कुराहरू अनि हो निर्णयका कुराहरू, यी कुराहरूले गर्दाखेरि काङ्ग्रेसलाई पराजित गरेको हो।
अथवा सरकारले लिएका निर्णयका कुराहरू होलान्, होइन?
किनभने काङ्ग्रेसको नेतृत्वमा जुन सरकारमा बसेर जुन नेतृत्व सम्हाल्नु पर्ने थियो त्यो नेतृत्वले जनमुखी कुनै पनि कुराहरूलाई अगाडि बढाउन सकेन।
अब तपाईँ त्रिभुवन विश्वविद्यालयको हिस्ट्री डिपार्टमेन्टमा हुनुहुन्छ।
हजुर,
हाम्रोमा इतिहास अलि चाँडो बिर्सिने अभ्यास पनि छ।
हो,
तपाईँ त त्यही विभागको भएकोले प्राय बिर्सिनुहुन्न होला।
हजुर,
अहिले अस्थिरताको सन्दर्भलाई लिएर चाहिँ नेपाली काङ्ग्रेसले अस्थिरताका लागि काम गर्यो, त्यसकारण हामी स्थिरता दिन्छौँ भन्ने नारा लोकप्रिय भयो। तर 64 साल पछिको परिस्थितिलाई हेर्ने हो भनेदेखि नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको सरकार हटाएर तात्कालीन अध्यक्ष झलनाथ खनाल अध्यक्ष भएको उदाहरणहरू छन्।
हो, हो।
त्यो कुरामा नेपाली काङ्ग्रेसले चाहिँ जनतामा आफ्ना विषयहरू राख्नै नसकेको परिस्थिति चाहिँ हो अहिले, होइन?
अब यसलाई 46 साल, म 46 सालभन्दा अगाडिको अलिकति राजनीतिक पृष्ठभूमिलाई जोडेर यसलाई जोड्न चाहन्छु होइन। जस्तो नेपालमा 2007 सालदेखि आन्दोलनको प्रजातान्त्रिक आन्दोलन भयो भनौँ न, प्रजातन्त्रको सङ्केतहरू आए होइन। अब 2007 सालमा भएको आन्दोलन पनि पूर्ण होइन, किनभने त्यो सम्झौता भयो होइन।
होइन, त्यो यदि पूर्ण त्यति बेला हुन सक्थ्यो, जसले लक्ष्य निर्धारण गरेको थियो त्यो लक्ष्यमा पुग्न सकेको भए, होइन?
हो, दुईटा कुरा हुन्छ यसमा। जस्तो हाम्रो 62-63 सालसम्मको आन्दोलनले कहिले पनि पूर्णता पाएन भने, पूर्णता पाएन भने संसारको इतिहासलाई हेर्दाखेरि के देखिन्छ, अहिलेको जुन विकासको लहरहरू उनीहरूमा कसरी आएको छ भन्दा परिवर्तन भएर आएको छ नि। तर हामी कहाँ परिवर्तन कस्तो भयो भने परिवर्तनको उचाइमा एउटा बिन्दुमा पुगेपछि त्यसमा यथास्थितिवादीहरूसँग सम्झौता भएको छ होइन। त्यो सम्झौतालाई चिर्न कस्तो हामीलाई एउटा नेता चाहिन्थ्यो भने जसले ती कुराहरूलाई विगत र वर्तमानलाई सम्झेर भविष्य बनाउँछु भन्ने एउटा चाहिँ प्रतिबद्धता भएको नेता चाहिन्थ्यो होइन।
विगतसँग पाठ सिक्ने, भविष्यको योजना भएको र वर्तमानलाई उज्जवल रूपमा अगाडि बढाउनका लागि सही बाटो समात्न सक्ने, होइन?
सक्ने नेता चाहिन्थ्यो होइन।
त्यो नेता चाहिँ हामीले नपाएकै हो।
बिचमा हामीले नपाएको भन्न त मिल्दैन होइन। बिचमा केही नेताहरू थिए, उनीहरूलाई गर्न दिइएन।
जस्तै
जस्तै उदाहरणको लागि हामीले 2007 सालदेखिको इतिहासलाई केलाउने हो, त्योभन्दा अगाडि पनि छन् होइन, तर त्यो त्यसपछिको इतिहासलाई केलाउने हो भने महेन्द्रले गर्न पाएनन्। महेन्द्रले यो देशलाई बनाउन सक्थे होइन। एउटा
उनले गर्न किन पाइरहन्? उनले त लामो समय त
उनी छोटो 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 समयको उनको राजनीति रह्यो, किनभने उनी छिटै स्वर्गीय भए होइन। त्यसपछि आएर तपाईँको विश्वेश्वर प्रसाद कोइरालाले
तर समय अवधि हेऱ्यौँ भनेदेखि त प्रत्यक्ष शासन उहाँले नै हातमा लिएको समयको अवधि, महेन्द्रकै अवधि गन्ने हो भने पनि 17 सालदेखि 28-29 सालसम्म त सिङ्गल काल हो नि त। त्यो भनेको छोटो समय भन्न त मिल्दैन।
होइन, राजनीतिक र विकासको लागि जुन उहाँले जुन पूर्वाधार बनाउनु भएको थियो, त्यो पूर्वाधारमा उहाँले लामो समय काम गर्न पाउनु भएन। त्यसको पृष्ठभूमिले 30 वर्ष पञ्चायत चाहिँ चल्यो। तर पञ्चायतले के गर्यो भने पञ्चायतले त्यो पृष्ठभूमिलाई कुनै मलजल गरेन। जस्तो विकासका कुराहरू, औद्योगिकरणका कुराहरू, बाटोघाटोका कुराहरू, जस्तो पूर्व पश्चिम राजमार्गका प्रसङ्गहरू, अनि तराई र पहाडको बसाइका कुराहरू, यी धेरै कुराहरू महेन्द्रले लिएर आएका थिए। जस्तो गाउँ फर्केका कुराहरू होइन, राष्ट्रिय सेवाका कुराहरू, यी धेरै कुराहरू थिए जुन अहिले विदेशमा पनि ती प्रचलित छन्, प्रशंसित छन्। तर हामी कहाँ त्यसलाई 30 वर्षको पञ्चायतकालमा एकदमै विकृत रूपमा लगियो।
अब हामीसँग छोटो समय छ, अहिले नै आउँ।
हजुर
अहिले तपाईँले थोरै ब्याकग्राउन्ड बताउँदै जाँदाखेरि पञ्चायतबाट सुरु गर्नुभयो।
हजुर,
अब 46 साल पछाडिको परिवर्तन पछाडिको पिरियडमा तपाईँले आउन खोज्नु भएको होला।
हो।
तर अहिले यो खालि म्यान्डेट परिवर्तन हो वा नेपाली काङ्ग्रेसको चाहिँ अब पतन हुन लागेको हो?
यो बाटोमा चाहिँ जाउँ जो
यहाँले मैले अघि पनि सिद्धान्तको कुरा गरेँ नि। अब सस्तो हामी अहिले चुनावमा के गरिरहेछौँ भने हाम्रो देशको एउटा बहुमत शक्ति जो राष्ट्रको लागि अत्यावश्यक शक्ति छ, त्यो शक्ति हाम्रो नेपालमा छैन। जम्मै युवा पिँढीहरू विदेशमा छ, जसले राष्ट्र बनाउँथ्यो, जसले भोट हाल्नु पर्थ्यो, जसले परिवर्तनको लागि एउटा खाका बनाउन सक्थे यो देशको लागि, त्यो शक्ति हामी कहाँ छैन। अब हामी कहाँ मतदाताको आकलन हिसाब किताब गर्ने हो भने हामी कहाँ बहुमत चाहिँ राष्ट्र निर्माणको लागि आवश्यक र जानकार मतदाताहरू नै हामी कहाँ छैनन् अहिले, हैन। अब त्यसबाट पनि हामी कहाँ भएको जुन मतदानको जुन अहिले परिणाम छ त्यसले के सङ्केत गरिरहेको छ भने हामी कहाँ स्थिर सरकारको लागि एजेन्डा छैन, हैन। जस्तो अहिले जुन परिवर्तन आएको छ त्यो परिवर्तनले पनि हामीलाई स्थिर सरकार लामो समयसम्म दिन सक्दैन।
जस्तो दिन नसक्ने आधार चाहिँ अहिले त यो ठुलो पार्टी नेकपा एमाले भएर आएको छ, उसँगै पार्टी एकीकरणको कार्यदल बनाएर चाहिँ काम गरिराखेको माओवादी पनि दोस्रो शक्तिको रूपमा आएको छ।
हो, दिन नसक्ने आधार के हो भने हो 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 हो
अब जति नै सानो भए पनि तेस्रो शक्ति नेपाली काङ्ग्रेस छ र ऊ बाहेकका शक्तिहरू जुन गठबन्धन बनाएर अहिले सरकारमा चुनावमा गएका छन् तीभन्दा बाहेकका शक्तिहरू सरकार निर्माणका लागि आवश्यक पनि देखिँदैन भने अब अस्थिरता आउने ठाउँ चाहिँ कहाँनिर हुन सक्छ?
हो हो हो। अब यसको पछाडि के छ भने तपाईँको मधेसको आन्दोलन जुन भएको छ, अहिले मधेसका नेताहरू पनि जित्दै हुनुहुन्छ, थोरै भए पनि जित्दै हुनुहुन्छ नि, उहाँहरूको एजेन्डा फरक छ, हैन। त्यो एजेन्डा अहिलेको सरकारले, एमालेको सरकारले जुन योभन्दा अगाडि अब हामी कहाँ चाहिँ एमालेका नेताहरूले जुन शब्दहरू बोल्नु भएको छ चुनाव अगाडिका उहाँहरूले जुन मधेसको आन्दोलनको सम्बन्धमा उच्चारण गर्नुभएको छ, त्यो समस्याको समाधान उहाँहरूले अब आफूलाई परिवर्तन गर्नुभयो भने मात्रै होला। त्यो कतिसम्म गर्न मिल्छ गर्न मिल्दैन त्यो फरक छ,
ए भनेको त्यो समस्या चाहिँ एउटा अस्थिरताको कारक बन्न सक्छ भन्ने तपाईँको विश्लेषण।
त्यो छ, त्यो एउटा भयो, हैन। त्यस्तै अब हाम्रो संविधानको जुन कार्यान्वयनको पक्ष छ, त्यो कार्यान्वयनको पक्ष कसरी अगाडि बढ्छ भन्ने खाका अहिले प्रष्ट भएको छैन, हैन। जस्तो एउटा सिस्टमको स्वरूप देखिया छ, तर त्यो व्यवहारमा कसरी आउँछ र त्यसलाई सर्वसाधारणले कसरी लिन्छन्, नेताहरूले कसरी लिन्छन्, प्रदेशकोले कसरी लिन्छ, केन्द्रले कसरी लिन्छ, त्यसको चाहिँ पूर्ण खाका पनि अहिले बन्न सकिसकेको छैन, हैन। अब अर्को गठबन्धनको प्रसङ्गको कुरा गर्नुभयो भने गठबन्धनभित्रको शक्तिको सिद्धान्त फरक छ, हैन।
दुवै कम्युनिस्ट हुन्, खालि एकजनाले मार्क्सवाद लेनिनवाद भन्ने, अर्कोले चाहिँ
तपाईँले अघि होइन, तपाईँले अघि नै भनिसक्नुभयो नि, हैन, कम्युनिजमभित्र प्रजातन्त्र खोज्या हो एमाले,
कम्युनिजम भित्र खोजेको हो कि कम्युनिजम नाम मात्रै गर्ने, खास चाहिँ खोजेको प्रजातन्त्र मात्रै हो?
हैन। अब व्यवहारमा बाहिर देख्दा त प्रजातन्त्र खोजेको देखियो, हैन। अब नाम त जोडिरहेकै छ नि।
फेरि त्यो नाम त के छ र, अहिले एकीकरण गर्नु छ पार्टी एकीकरण गर्दाखेरि चाहिँ नाम पनि के राख्ने भन्ने सन्दर्भमा कुरा होला, त्यहाँ नेपाल कम्युनिस्ट पार्टी भन्ने हट्छ कि?
त्यो एकीकरणमा पनि धेरै समस्या छ। त्यो एकीकरण पनि किन धेरै समस्या छ भने त्यो जुन माओवादी शक्तिसँग त कम्युनिजमको सिद्धान्तलाई खारेर अध्ययन गरेको व्यवहारमा त्यो फरक होला, तर खारेर अध्ययन गरेको एउटा समूह त अहिले एमालेसँग छिट्टै जोडिन्छु भन्न पनि नसक्न सक्छ।
भनेको तपाईँलाई अहिले जे खाका बनाएर उनीहरू अघि बढिरहेका छन् त्यो खाकाबाट लक्ष्य हासिल हुन्छ अथवा त्यसले पूर्णता पाउँछ भन्नेमै विश्वास छैन।
त्यो किनभने धेरै थोरै छ, किनभने उहाँहरूले विगतलाई वर्तमानलाई केलाएर भविष्यको एउटा पूर्ण धार निर्माण गर्नु भएको छैन। जस्तो केपी ओलीले पटक पटक भनिरहनु भएको छ, हामीलाई यो पाठ काङ्ग्रेसले सिकायो भन्नुभएको छ, हैन। अघिल्लो पटकको निर्वाचनमा काङ्ग्रेसले सिकाएको अनि हामीले जानेको भन्नुहुन्छ, हैन। अब त्यस्ता हल्का कुराहरूले त भविष्यलाई त एउटा राष्ट्रलाई हाँक्ने ऊ त दिँदैन।
तर केपी ओलीले अर्को कुरा पनि प्रष्टसँग भनिदिनु भएको छ, कुनै पनि कार्यकारी पद माओवादी पक्षले अथवा प्रचण्डले प्राप्त गर्नुहुन्न यो पटक।
मैले हिजो बेलुका पनि उहाँको भनाइ सुनेको थिएँ, त्यो एउटा कुनै टेलिभिजनमा उहाँले ती कुराहरूलाई एकदमै मौन रहेर जवाफ दिनुभएको छैन। हिजो बेलुका मैले सुनेको थिएँ, त्यहाँ सोधिएको थियो अब पार्टी कसरी चल्छ, अध्यक्ष को बन्ने, सरकारमा को प्रधानमन्त्री हुने कुराहरू त्यहाँ उठेका थिए,
भनेको प्रष्टसँग जवाफ दिने परिस्थिति निर्माण भएको छैन भनेर बुझ्ने होला होइन?
भएको छैन हो। किनभने त्यो भनेको के हो भने हामी कसरी जान्छौँ भन्ने खाकै बनेको छैन नि।
अब थोरै चुनावी विश्लेषणमा फर्क्यौँ हामी, किनभने यो भविष्यको बाटोतिर ज्यादा गयौँ।
हजुर हुन्छ, हजुर।
अहिले चाहिँ म यो मत परिणाम आइरहेको छ नि, यो मत परिणाम आउनुका पछाडिका कारणहरू गठबन्धन हुनु मात्रै एउटा कारण हो वा सरकारको नेतृत्व गरिरहेको शक्ति नेपाली काङ्ग्रेसले त्यस्ता कमजोरीहरू गर्यो जसले गर्दाखेरि उसलाई चाहिँ यो अवस्थामा पुग्न बाध्य पार्यो।
होइन, अहिले नेपाली काङ्ग्रेससँग त आर्थिक परिवर्तन, आर्थिक क्रान्ति भन्ने बाहेक अरू नारै लिएर गएन नेपाली काङ्ग्रेस त, होइन। त्यो उसँग एजेन्डै रहेन, रहेको देखिएन। विशेष जुन जुन जनमानसमा जसरी पुग्नुपर्ने थियो त्यो किसिमले त ऊ पुग्नै सकेन।
तपाईँले बाहिरबाट हेर्दाखेरि चाहिँ आम काङ्ग्रेसीहरू कमजोर भए वा काङ्ग्रेसको नेतृत्व चाहिँ खतम भयो?
नेतृत्व र सैद्धान्तिक धार कमजोर भएको हो, जसले चाहिँ त्यो जुन निर्वाचन अगाडि जुन घोषणापत्र बनाउँछ नि, त्यो घोषणापत्रलाई बोकेर नेताहरू जानै सकेनन् नि। घोषणापत्र आफ्नो सैद्धान्तिक धारसँग बनाउनै सकेनन्, अनि त्यसलाई बोकेर नेताहरू जानै सकेनन् नि। जस्तो चुनावमा
ए भनेको घोषणापत्र बनाइदिए छोडिदिए, त्यो जनतामा लाने र त्यसलाई बुझाउने काम गर्न सकेनन्।
छोडिदिए, अब त्यस हो त्यो बुझाउने काम पनि भएन, जनतामा त्यस्ता कुराहरूमा विश्वास पनि कम रह्यो विगतले गर्दाखेरि।
त प्रधानमन्त्री समेत रहेका पार्टी सभापतिले चाहिँ एउटा मात्रै मुद्दा उठाइराख्नुभयो जहिले पनि, कम्युनिस्टले जित्यो भने अधिनायकवाद आउँछ
अधिनायकवाद हुन्छ, मलाई ज्योतिषले फेरि प्रधानमन्त्री बनाउँछ बन्छ भनेको छ भन्ने उहाँको
भनेको असाध्यै केटाकेटी तर्कहरू पनि आए र कता कता त्रास सिर्जना गरेर मत लिन सकिन्छ कि भन्ने प्रयास पनि भए।
त्यसबाट त सकिँदैन नि, तीबाट त भोट आउने बाटो त होइन नि तिनीहरू, होइन।
ती दुईटै कुरा असफल भए होइन। तर काङ्ग्रेसमा अलिकति प्रभाव राख्ने भनिएका व्यक्तिहरू पनि अहिले पराजयको शिकार भएका छन्।
अब प्रभाव
त्यसले नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको राजनीतिक पद्धति अघि बढाउने कुरामा कुनै असर गर्छ अथवा यो चाहिँ क्षणिक हो, यसको कुनै अर्थ छैन?
होइन, जस्तो प्रभावशाली नेता भनेर जुन हामी व्याख्या गर्छौँ नि, त्यो प्रभावशाली नेताको विश्लेषण नगरिकन हामी सस्तो लोकप्रियतामा प्रभावशाली नेता बनाइरहेछौँ, होइन। तिनको जस्तो आफू अब इतिहासको विषयसँग जोडिया हुनाले तिनको इतिहासलाई हामी हेर्दैनौँ, होइन।
होइन, मैले यहाँ भन्न खोजेको युवा पुस्ताबाट प्रभाव राख्ने जस्तो देखिएका, अब राखि नसकेका भनौँ होइन, युवा पुस्तामा त थोरै प्रभाव छोडिसकेका विश्वप्रकाश शर्मा, प्रदीप पौडेल जस्ता नेताहरू पराजित भए होइन।
अब हो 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 हो
र काङ्ग्रेसलाई सञ्चालन गर्नका लागि हामी चाहिँ निर्णायक हौँ भन्ने व्यक्तिहरू जो जो थिए ती एउटा तहका नेताहरू पनि पराजित नै भए।
हो
अब जितेका मान्छेहरू केही व्यक्तिहरू आश गर्न सकिनेछन्, केही व्यक्तिहरू जितेकाबाट पनि धेरै आश गर्न सक्ने अवस्था छैन। त्यसले यो राजनीतिक पद्धति भनेको त सत्तापक्षले मात्रै त अघि बढाउन सक्दैन।
हो।
सत्तापक्ष जहिले पनि केही न केही अलिकति अराजक हुन खोज्छ, केही न केही अलि डिक्टेट गर्नै खोज्छ। त्यसलाई व्यवस्थापन गर्ने भनेको त प्रतिपक्षले हो। प्रतिपक्षका रूपमा चाहिँ नेपाली काङ्ग्रेसको अबको भूमिका पर्याप्त होला अथवा कमजोर हुँदै जानेछ?
अब त्यसलाई पर्याप्त भन्दा पनि कमजोर भन्दा पनि त्यसलाई एउटा अब राष्ट्रलाई हाँक्ने दिशामा जानको लागि त हामीले के गर्नु पर्यो भने सत्ता पक्ष र विपक्ष दुइटैले एउटा राष्ट्र निर्माणको एजेन्डा बोक्नु पर्यो, आफ्नो सैद्धान्तिक रूपमा त्यसलाई चाहिँ जनतामा लैजान सक्नु पर्यो र पछाडि
भनेको प्रतिस्पर्धा अब हिजो चुनावका बेला कम्युनिस्ट भनेर वा दक्षिणपन्थी भनेर जे जे भनेर प्रतिस्पर्धा गरे पनि अब चाहिँ विकासका लागि हाम्रा एजेन्डा यी हुन् भनेर कुन राम्रा भनेर तुलना गराउन लगाउनु पर्यो जनतालाई होइन।
तुलना गर्नु पर्यो। अब त्यसलाई चाहिँ हरेक राजनैतिक दलहरूले एउटा विज्ञहरूको समूह बनाउनु पर्यो। संसारको इतिहासमा त्यो देखिन्छ क्या, त्यो एउटा विज्ञहरूको समूह हुनु पर्यो, एमालेको समूह हुनु पर्यो, काङ्ग्रेसको समूह हुनु पर्यो, माओवादीको समूह हुनु पर्यो, जसले दीर्घकालीन सोचको आधारमा आफ्नो पार्टीको नेताहरूलाई निर्देश गर्न सकोस्। जुन निर्देशनमा तिनटै दलका अथवा सत्तामा रहेका अथवा विपक्षमा रहेका मुख्य मुख्य दलहरूका त्यो चाहिँ जुन सल्लाह छ, सुझाव छ, त्यो राजनीतिक रूपमा राष्ट्रको लागि सबैले सहमति जनाउनु पर्यो। हामी कहाँ राष्ट्रिय सहमति छैन, होइन?
तपाईँले विज्ञहरूबाट चाहिँ दीर्घकालीन रूपमा नेताहरूलाई निर्देश गर्ने कुरा गर्दै हुनुहुन्छ।
हो,
अहिलेकै सन्दर्भलाई यो हेऱ्यो भने चाहिँ र विश्लेषकका शब्द सापटी लियो भने कुकुरले पुच्छर होइन, पुच्छरले कुकुर हल्लाउने खालको सन्दर्भ राखिराख्नु भएको छ, सम्भव देख्नुहुन्छ?
यहाँले होइन, यो कस्तो भयो भने हामी कहाँ विज्ञ कस्तोलाई बनाइयो भने, विज्ञ कस्तोलाई ठानियो भने हरेक दिन ढोकामा पुग्नेलाई विज्ञ मानियो, होइन? ढोकामा पुग्ने विज्ञ होइन नि, आफ्नो ढोका उसको ढोकामा चाहिँ पुगेर उसलाई ल्याउन सक्नु पर्यो नि विज्ञलाई त। जो अध्ययन अनुसन्धान गरेर बसिरहेको छ त्यो मान्छे हरेक दिन र हरेक घन्टा नेताको पछि र नेताको अगाडि बसेर काम गर्न सक्दैन नि। हाम्रो नेताहरूलाई कस्तो चाहिएको छ भने चिमोटेपछि अथवा काटेपछि रगत आइहाल्नु पर्यो।
अब त्रिभुवन विश्वविद्यालयको डिन हुन अथवा उपकुलपति हुन अथवा अरू विश्वविद्यालयको उपकुलपति हुन प्राध्यापकहरू नेताको अघि पछि दौडिन्छन् र चाकडी गरिसकेर विश्वास जितिसकेर बल्ल लिन्छन् भने अब विज्ञहरू साँच्चीकै विज्ञ भनेर खोज्न कहाँ जाने?
हो हो हो, त्यही विडम्बना हो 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 हो। त्यही त घरमा घरमा छन् नि, लेखिरहेको छन्, बसिरहेको छन्, पढिरहेको छन्, होइन, चिनिरहेको छ नि मान्छेहरूले। तर त्यो मेरो घरमा आउँदैन, मलाई चाकरी गर्दैन, मैले भने मान्दैन भन्ने छ नि त। विज्ञले भने मान्ने कि विज्ञलाई आफ्नो अनुकूल बनाउने?
तर तपाईँले त काङ्ग्रेसका विज्ञहरू, एमालेका विज्ञहरू छुट्टा छुट्टै हुनु पर्यो भन्नुभएको छ, त्यो भनेको त अहिलेकै परिस्थिति होइन,
होइन। विज्ञ किन त्यो मैले भनेको, मैले अघिदेखि सैद्धान्तिक धारको कुरा उठाइरहेको छु। सिद्धान्त कुनै पनि खराब छैन, होइन।
छैन।
सिद्धान्त अनुसारको धारलाई नेतृत्व गर्न सक्ने विज्ञहरू नेपालमा छन्, होइन।
भनेको डेमोक्रेटिक धारबाट क्यापिटलिजमबाटै अगाडि यसरी जान सकिन्छ भन्ने खाका प्रस्तुत एउटा पक्षका विज्ञहरूले गरून्, अर्कोले यसरी जानुपर्छ भनेर कम्युनिजम बेस भएर चाहिँ समृद्धि हासिल गर्ने विधिहरू निर्धारण गर्ने विज्ञहरू चाहियो।
छ, हो, हो
त्यो पाटोमा जाँदाखेरि विज्ञहरू पनि थोरै काम गर्ने, नेतासँग नजिक हुने र त्यो काम गरे बापत बुद्धिजीवी भनेको बुद्धि बेचेर जिउने भनेको पैसा लिने, तर त्यो पैसा लिँदै गर्दाखेरि पनि आफ्नो स्वार्थ त्यहाँ मिसाइदिने, जसबाट व्यक्तिगत रूपमा पनि मलाई केही फाइदा हुन्छ कि भनेर।
हो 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 हो
त्यो कमजोरी हटाउन चाहिँ कसरी सम्भव होला त?
हो, यही नै हाम्रो देशको अल्पविकसित देशहरूको मुख्य समस्या भनेको यही हो। अब यसका लागि हामीलाई को चाहिन्छ त भन्दा राजनेता चाहिन्छ।
त्यो राजनेता कसले जन्माइदिने?
हो, त्यो त यही मतदाताले खोज्ने हो नि। मैले अघि भने नि, बहुसङ्ख्यक मतदाता नेपालमा बस्न सकिरहेको छैन। भनेपछि हामीले त्यो पहिला सिर्जना गर्नु पर्यो कि
पहिला पहिला स्वदेशमा बस्ने वातावरण निर्माण गर्नु पर्यो, त्यसपछि क्षमताका आधारमा अवसर प्रदान गर्नु पर्यो।
गर्नु पर्यो, हो गर्नु पर्यो,
त्यति गर्यो भने राजनेता जन्मिन्छ, होइन?
जन्मिन्छ अनि उसले राष्ट्रलाई हाँक्न सक्छ।
अब हामी अन्त्यमा छौँ।
हजुर,
तपाईँ भोलि राजनेता जन्मिने यो समृद्धिको बाटोमा जो लक्ष्य निर्धारण गर्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
होइन, आशावादी त अहिलेको चुनावको परिणामबाट पनि सकारात्मक सरकार बनोस्, सरकारले राम्रो काम गरोस्, विपक्षीले जस्तो योभन्दा अगाडिको जस्तो योभन्दा अगाडि बहुमत पाएको थियो नि त नेपाली काङ्ग्रेसले, होइन, उसले सरकार चलाउन सकेन। त्यस्तै गरेर अहिले बहुमत पाएको सरकारले सरकार चलाउन सकोस्, होइन, राष्ट्रलाई एउटा सही दिशामा हाँक्न सकोस् र एउटा आर्थिक स्थिरता ल्याउन सकोस् जसले राष्ट्रलाई अगाडि बढाउन सक्छ। त्यसपछि त अगाडि बढ्न सकिहाल्छ नि। आशावादी त बन्नुपर्छ नि।
भनेको निराशा हुने ठाउँमा पुगिसकेका छैन, आशाका किरणहरू जागै छन्।
छैन, हामी आशावादी बन्नुपर्छ।
हस्, हामीलाई समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, मलाई यहाँसम्म बोलाउनु भयो।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद जसले हामीलाई यतिन्जेल हेरेर सहयोग गर्नुभयो र साथ दिनुभयो। हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।